ल, सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आज म सौर्यमण्डल ब्रह्माण्ड सम्बन्धी केही जानकारी लिएर आएको छु ग्रहहरूको बारेमा। सबभन्दा पहिला सूर्यदेखि नजदिकको ग्रह कुन हुन्छ? बुध ग्रह हुन्छ। त्यसपछि शुक्र ग्रह हुन्छ अनि तेस्रो स्थानमा पृथ्वी ग्रह हुन्छ। आज म पृथ्वीको बारेमा केही बिशेशताहरु लिएर आएको छु, त्यसको बारेमा डिटेलमा यहाँ म बताउँछु। यहाँ दिएको छ पृथ्वी एउटा ग्रह हो। पृथ्वीलाई के भनिन्छ? निलो ग्रह भनिन्छ। पृथ्वीलाई के भनिन्छ? निलो ग्रह भनिन्छ अनि सजीव ग्रह पनि भनिन्छ। पृथ्वीलाई के भनिन्छ? सजीव ग्रह भनिन्छ। यहाँ प्राणीहरूको वासस्थान भएको कारणले यसलाई के भन्छ? सजीव ग्रह भनिन्छ। जीवित प्राणीहरू भएको ग्रह भनिन्छ यसलाई। यसमा जीवित प्राणीहरूले बसोबास गर्छन्, त्यसैले यसलाई सजीव ग्रह भनिन्छ। सबैभन्दा बढी घनत्व भएको ग्रह, सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? यो पृथ्वी हो। दोस्रो सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? बुध ग्रह हो। पृथ्वीको एकमात्र उपग्रह, पृथ्वीको एकमात्र उपग्रह कुन हो? चन्द्रमा हो। अनि चाइनिज र कोरियन भाषामा यसलाई के भनिन्छ? चाइनिज र कोरियन भाषामा पृथ्वीलाई के भनिन्छ? मेटल स्टार भनिन्छ। के भनिन्छ? मेटल स्टार भनिन्छन्। यसलाई ब्लू प्लानेट पनि भनिन्छन्। पृथ्वीलाई के भनिन्छन्? पृथ्वीलाई ब्लू प्लानेट भनिन्छन्। यसको अधिकतम तापक्रम, पृथ्वीको जो अधिकतम तापक्रम हुन्छ त्यो कति हुन्छ? 59 डिग्री सेन्टिग्रेड हुन्छ। अधिकतम कति हुन्छ? 59 डिग्री सेन्टिग्रेड हुन्छ यसको तापक्रम। अनि यसको औसत तापक्रम कति हुन्छ? 45 डिग्री सेन्टिग्रेड हुन्छ। यो भइहाल्यो यसको तापक्रम। यसको बाहिरी सतहलाई के भनिन्छ? क्रेटस भनिन्छ। सूर्यबाट नजदिकमा रहेको पृथ्वीको अवस्थालाई परहेलियन भनिन्छ। के भनेको छ? सूर्यबाट नजदिक रहेको पृथ्वीको अवस्थालाई परहेलियन भनिन्छ। सूर्यबाट टाढा रहेको पृथ्वीको अवस्थालाई अपहेलियन भनिन्छ। यसबाट सबैभन्दा नजदिकको ग्रह कुन हो? पृथ्वीबाट सबैभन्दा नजदिकको ग्रह कुन हो? शुक्र ग्रह हो। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणले के छ? ढल्केको छ। पृथ्वी आफ्नो अक्षमा कतिले ढल्केको छ? 66.5 डिग्रीको कोणले के छ? ढल्केको छ। अनि पृथ्वीले आफ्नो कक्षको बाटोमा एक चक्कर लगाउँदा 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लगाउँछ। अनि यसको आयु कति छ पृथ्वीको? 4.5 अर्ब वर्ष मानिएको छ। यसको सबैभन्दा लामो दिन जुन 21 को हुन्छ। पृथ्वीमा सबैभन्दा लामो दिन कुन दिन हुन्छ? जुन 21 को हुन्छ। सबैभन्दा छोटो दिन डिसेम्बर 22 मा हुन्छ। पृथ्वीमा सबैभन्दा छोटो दिन कहिले हुन्छ? डिसेम्बर 22 मा हुन्छ। दिन र रात बराबर कहिले हुन्छन्? मार्च 21 मा हुन्छन्, जो वसन्त सम्पातमा पर्छ। मार्च 21 को के हुन्छन्? दिन र रात बराबर हुन्छन्। अनि शरद सम्पातमा के हुन्छन्? सेप्टेम्बर 23 को दिन के हुन्छन्? दिन र रात दुवै बराबर हुन्छ। दिन र रात बराबर पृथ्वीको के कारणले हुन्छ? दैनिक गतिको कारणले हुन्छ। पृथ्वीमा दिन र रात के को कारणले हुन्छ? पृथ्वीको एउटा गति हुन्छ, चल्ने प्रक्रिया हुन्छ, त्यो चक्रीय रूपमा निरन्तर चलिरहेको कारणले के हुन्छ? दिन र रात हुन्छ। यसले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर घुम्छ। पृथ्वीले कस्तो घुम्छ? पश्चिमबाट के हुन्छ? पूर्वतिर घुम्ने काम गर्छ। वार्षिक गतिको कारणले के हुन्छ? ऋतुहरू परिवर्तन हुन्छ। जो ऋतुहरू हुन्छ, जो मौसमहरू हुन्छ, त्यो के कारणले चेन्ज हुन्छ? वार्षिक गतिको कारणले चेन्ज हुन्छ। यसको पूर्वको समय के हुन्छ? पृथ्वीको पूर्वको समय के हुन्छ? छिटो हुन्छ र पश्चिमको समय के हुन्छ? ढिलो हुन्छ। यसको पूर्वको समय के हुन्छ? छिटो हुन्छ। अनि यसको पश्चिमको समय के हुन्छ? ढिलो हुन्छ। पृथ्वीको क्षेत्रफल कति छ? 51 करोड वर्ग किलोमिटर हुन्छ। अनि जमिनले ढाकेको क्षेत्रफल कति छन्? 14 करोड 90 लाख वर्ग किलोमिटर छन्, जुन प्रतिशतमा 29.2% के छ? जमिनको भाग छ। अनि पानीले कति ढाकेको छन्? 36 करोड 11 लाख वर्ग किलोमिटर पानीले ढाकेको छन्, जुन कति पर्सेन्टमा छ? 70.8%ले पानीले ढाकेको छन्। यसलाई एक राशिबाट अर्को राशिमा पुग्न कति समय लाग्छ? एक महिना लाग्छ। अनि यसमा पाइने सबैभन्दा बढी धातु कुन हो? आल्मुनियम हो। पृथ्वीमा सबैभन्दा बढी कुन धातु पाइन्छ? आल्मुनियम पाइन्छ। यो भइहाल्यो पृथ्वी ग्रहको विशेषताहरू। पृथ्वीको बारेमा यहाँ मैले विशेषताहरू लेखेको थियो। अर्को दिन म अर्को ग्रहको बारेमा जानकारी गराउँछु अनि नबुझेको ठाउँमा भन्नुहोला, अझ पनि म राम्रोसित बुझाउन कोसिस गर्छु। आजको लागि यतिकै रहन दिउँ। अर्को दिन म अर्को ग्रहको बारेमा लिएर आउँछु।